क्रान्ति भएपछि सबभन्दा पहिले त्यसको संविधान खारेज हुनुपर्छ अनि अन्तरिम संविधान लेखिनुपर्छ। त्यो दुई दिनमै लेखिन्छ। अथवा यो चाहिँ पुरानो 72 सालको संविधानको कमसेकम 8-10 वटा बुँदा त पहिले चाहिँ इरेज गर्नुपर्छ। यो देशलाई ध्वस्त बनाउने त्यहाँ लाइनहरू छ।
जस्तो कि
त्यसमा नपढौँ अहिले, फेरि म कहाँ राजनीति झमेला हुन्छ। यो भन्नु खोजेको के भने त्यो सबैले पढाएको छैन, हामीले बुझ्ने जसले पढाएको छैन उहाँले बुझ्नुहुन्छ है। त्यसले गर्दा त्यो क्रान्ति जब रोडबाट भइसकेपछि
यो संविधानको प्रावधानमा तपाईँलाई आपत्ति लागेको मुख्य मुद्दा चाहिँ कुन हो?
सुन्नुहोस् न, अनि म अहिले कलाकार बेकारमा टाउको नदुखाउँ, खालि मैले एउटा कुरा के भन्छु भने संविधान सबभन्दा पहिले यो चाहिँ रिजर्भ खारेज गर्नु पर्थ्यो र अन्तिम संविधान लेखेर देशमा इमर्जेन्सी लागू भएपछि मात्रै अगाडि बढ्थ्यो कि अनि मात्रै कारवाही गर्न सकिन्थ्यो। प्रक्रिया चाहिँ यो हुनुपर्थ्यो।
अनि नेतृत्व?
अब संविधान त्यही छ, अरू सबै त्यही छन्, संसद मात्रै भएको छ, त्यो पनि अहिले पुनर्स्थापना गर्नुपर्छ भनेर उहाँहरू फेरि सुन्छु मैले यता मिडियामा हेर्छु